धेरै धेरै।
सविताज्यू, माताज्यू, मेरो साथी हुनुहुन्छ पिकेजी।
हजुर हजुर। अनि हजुर, उहाँलाई पनि नमस्कार। हजुरको शुभ नाम परिचय गरिदिनुहोस् न, उहाँलाई त सबैले चिन्नुहुन्छ।
नमस्कार। मलाई कमन नेम पिके भनेर भनिन्छ कम्पनीमा।
हजुर हजुर
र हजुरलाई भेट्न चाहिँ मैले धेरै कोसिस गरेँ।
हजुर।
विगत 2-3 महिनादेखिको कोसिस गरेको, लकडाउन पनि थियो।
भेट्न चाहिँ कोसिस गर्नुभएको, भक्त बन्नुभएको कति वर्ष भयो जस्तो हेरेको?
भक्त बनेको 6 वर्ष जति भयो।
थुप्रै भएछ।
हजुर।
भनेपछि अहिलेको यतिको उमेरमा हुन त छेत्री ब्राह्मणका सन्तान नभएर हाम्रा नेपाली नागरिकहरूलाई सबैलाई एउटा भाग्यप्रतिको चिन्ता हुन्छ, हेराउन देखाउँ पनि हुन्छ। कतिलाई होइन के रहेछ त्यो हौ, खुबी हो कि होइन, कला हो कि होइन, के को चमत्कार भनेर पनि आउन मन लाग्छ है। कतिजना त त्यस्तो पनि हुनुहुन्छ है यहाँनिर। अब एकजना जोड्दै गर्दा पुण्य गौतम पनि त्यस्तै त्यस्तै चाहिँ हो। अहिले त्यतातिर जाउँला म। अनि तपाईँलाई के मलाई भेटेर कस्तो लाग्यो र युट्युबमा देख्नु भएको थियो, कस्तो अनुभव भयो, कस्तो महसुस भयो?
म
2-3 घन्टा भइसक्यो अहिले हामी बसेका।
आज म अत्यन्तै खुसी छु भेट्न, आफूले इच्छा गरेको व्यक्तिसँग भेट्न पाउँदा धेरै नै खुसी छु।
हजुर हजुर
र म यसमा विश्वास गर्छु, कुनै पनि व्यक्तिले स्वच्छ मनले चाहिँ स्वच्छ भावनाले प्रार्थना गरिदियो भनेदेखि त्यो 100% सबैलाई फाइदाजनक हुन्छ भन्ने कुरा म विश्वास गर्छु।
हजुर। तपाईँ विशेष काम के गर्नुहुन्छ? सम्पूर्ण जनताहरूका लागि लाभदायकै काम गर्नुहुँदो रहेछ। मैले पनि तपाईँबाट केही सामान लिएँ, म ट्राई गर्नेछु भन्दैछु। धेरै कुराहरू भनौँ न, अब त्यो मलाई धेरै जानकारी त मैले धेरै लिइनँ, अलिअलि लिएँ बिजी व्यस्तताको कारणले गर्दाखेरि। कस्तो हजुरको त्यो घरमा?
हजुर, म प्राकृतिक जीवनशैली अभियन्ता हो म।
ए हजुर हजुर
र हाम्रो खानपान र जीवनशैली बिग्रेर धेरै व्यक्तिहरू बिमारी हुनुभएको छ र उहाँहरूलाई हामीले करेक्सन गर्नलाई चाहिँ हामीले न्युट्रिसनको ज्ञानहरू दिन्छौँ र यसबाट धेरैलाई फाइदा भएको छ।
हजुर हजुर।
र हजुरहरू सबैलाई पनि म यही प्राकृतिक जीवनशैली पद्धति अपनाउन विशेष अनुरोध गर्दछु।
धन्यवाद। कुनै दिन तपाईँसँग विशेष कुराकानी पनि गरौँला। र पुण्य दाई, हजुर त भगवानको विरोधी भन्दा पनि फरक नपर्ने, अनि माताहरूको विरोधी त के, सविता माताको कति वर्ष हुनुभयो, कतिको विरोध गर्नुहुन्छ मेरो, कता कता युट्युबमा देखाएको थिएँ विरोध गरेको, आज प्रत्यक्षै झ्यापै मेरो घरमै भेट भयो के तपाईँसँग, कस्तो लाग्यो?
हस्, धन्यवाद।
अथवा मलाई भेटेर धेरै पटक भेट्नु भएको छ, लङ कुरा भएको थिएन हाम्रो, फेसबुकमा कुरा गर्नुहुन्थ्यो, धेरै कुरा मलाई आफ्नो आदरणीयकै रूपमा मान्नुहुन्छ, तर मलाई कतिको मान्नुहुन्छ या अरू माता र ममा के फरक छ, मलाई मेरो बारेमा भनिदिनु पर्यो हजुर।
तपाईँले यो संयोगको चाल्नु पाल्नु मिलाउनु भएकोमा तपाईँको हामी तारिफ गर्न चाहन्छौँ।
हजुर
र पिकेजी मेरो एकदमै पुरानो मित्र हुनुहुन्छ। तपाईँलाई हृदयबाट आस्था गर्ने, मान्ने र लौ न भेटाइदिनु पर्यो भनेर हर समय उहाँले हुटुटी लगाउनुहुन्थ्यो। आज यो एउटा बडो राम्रो संयोग पनि मिलेको छ र तपाईँको दैलोसम्म हामी आएका छौँ र यो एउटा दुर्लभ सौभाग्यको चाँजो पाँजो मिलाउनु भयो र यो लाइभमा पनि ल्याउनु भयो, तपाईँलाई धन्यवाद छ।
हजुर।
जहाँसम्म तपाईँको प्रश्नको जवाफ म यसरी दिन्छु कि म आफू मार्क्सवादी भए पनि म धार्मिक स्वतन्त्रतालाई सम्मान गर्छु, अरूको आस्थालाई सल्युट गर्छु र म आफै पनि एउटा परम्परागत समाजमा जन्मिएको, परिवारमा जन्मिएको मान्छे हो। त्यस कारणले गर्दाखेरि फेरि तपाईँसँग मेरो चिनारी, एकहोरो चिनारी चाहिँ अहिलेदेखिको होइन, तपाईँका चर्चाहरू अहिलेदेखि सुनेको होइन। लगभग 60को दशकदेखि 61-62 सालदेखि नै तपाईँ यो काठमाडौँ खाल्डोमा चर्चा कमाएर बस्नुभएको। जति अहिले धेरै मान्छेहरू कोही माता कोही बाबा भनेर फन्डा मचाउँछन्, के के गर्छन् के के गर्छन्, त्यो यो सामाजिक सञ्जालको युगभन्दा धेरै अगाडि कमै उमेरमा तपाईँ भविष्यवाणी गर्छु भनेर कम्मर कसेर लाग्दा तपाईँका बारेमा अखबारहरूले लेख्थे, तपाईँको विषयमा चर्चा हुन्थ्यो, धेरै ठुला अखबारहरूमा तपाईँको विषयमा छापिन्थ्यो, तपाईँले नेताहरूसँग कुराकानी गरेको, टेलिफोन गरेको, संवाद गरेको, चाहे त्यो कम्युनिस्ट हुन् चाहे काङ्ग्रेस हुन्, सबै नेतासँग तपाईँले संवाद गरेको कुरो पनि हामीले थाहा पाउँथ्यौँ। र पोहोर साल अनाथ बालबालिकालाई, अपाङ्गहरूलाई, समाजमा घाँस खोसिएका, बास लुटिएका कलिला विद्यार्थी नानी बाबुहरूलाई तपाईँले भोजनको प्रबन्ध गर्नुभएको थियो।
400 जनालाई। हजुर हजुर।
400 जनालाई सम्माननीय पूर्व प्रधानमन्त्री, एउटा आदर्श नेता कमरेड माधव कुमार नेपालज्यूलाई प्रमुख अतिथि बनाएर हामी पनि गएका थियौँ। बडो भव्य भएको थियो र यसपटक पनि सायद त्यो तपाईँले एरेन्ज गर्दै हुनुहुन्छ।
जाँदैछौँ हामी। हजुर हजुर
तपाईँलाई शुभकामना दिन चाहन्छु। र म यो भन्छु कि जसरी बुल्गेरियामा साइन्सले पनि सुपर नेचुरल पावर भएको भनेर बाबा बेङ्ग्या, जसले रिपब्लिकन पार्टी र डेमोक्रेटिक पार्टी मध्ये रकफेलर राष्ट्रपति हुन्छन् कि अथवा रिचर्ड निक्सन भन्दा सठिक रूपमा रिचर्ड निक्सन भनेका थिए, जबकि एक्जिट पोलहरूले रकफेलर देखाइरहेको बेला त्यस्तो विलक्षण क्षमता भएकी बाबा बेङ्गे जस्तै बाबा व्यङ्ग्या जस्तै तपाईँको पनि प्रसिद्धि फैलिँदै जाओस्। र म व्यक्तिगत रूपमा चाहिँ कहिले पनि मै माग्ने ढुङ्ग्रो उकाउने मान्छे होइन। म डाइलेक्टिक मेटेरियलिजममा विश्वास गर्छु। म एउटा एक हिसाबले भन्नुपर्दा अरूको धार्मिक आस्थालाई सम्मान गर्छु र यो देशको स्वतन्त्रता, यो देशको धार्मिक पर्यटन उत्तरोत्तर प्रगति गर्दै जाओस् म यो भन्छु र म कसैको पनि आस्थाको विरोधी होइन। र पेलपाल जेलजाल ठेलठाल गरेर धर्मान्तरण गराउने, रकम खर्च गरेर धार्मिक आस्थामा प्रहार गर्ने यी राक्षसहरूलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ राज्यले भन्ने मान्यता पनि म राख्छु।
भनेपछि रकम सङ्कलन गर्ने भन्दै गर्दा मेरो पनि एउटा एक किसिमको सानो चार्ज छ।
होइन,
त्यो चार्जले मैले 30-35 जना 10-15 जना माथिकै हेर्छु कि मलाई त कतै डाइलग होइन दाइ यो।
तपाईँलाई भनेको नै होइन। यहाँ त के भने जस्तो कोही मान्छे वैदिक सनातनी वा हिन्दू छ, त्यसलाई रकम कलम दिएर अर्को धर्ममा कन्भर्ट गराउने, कन्भर्जन गर्ने के रिलिजियस कन्भर्जन भन्छ।
ए ओके, गर्ने गराउने मतलब क्रिस्चियन धर्ममा बेच्ने पनि भन्न खोज्नु भएको हो?
जस्तो ग्लोबल समस्या के देखिन्छ भने क्रिस्चियनमा पनि अब रोमन क्याथोलिक हो कि प्रोटेस्टेन्ट हो, त्यहाँ उनीहरूको होडबाजी छ।
हजुर
जस्तो पप बेनेडिक्ट अथवा अहिले पप फ्रान्सिस भ्याटिकन सिटीमा बस्छन्, उनको श्रेष्ठताको विषयमा पनि डिबेट गर्छन्, बाइबलको पवित्रतामाथि पनि चर्चा गर्छन् नि त।
हो।
अब अस्ति बाइबलवालाले देखाएको चमत्कार तपाईँले हेरिहाल्नुभयो। नेपाल सेकुलरिजममा गएको छ होइन, हेर्न साथ डङडङ्गै लड्ने फेरि उठाउने के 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 गर्ने एक खालको फन्डा तपाईँले देख्नु।
को बाइबलले? को बाइबल? ए हजुर हजुर, देख्यो देख्यो, त्यो तमासै छ अहिले।
यो अचम्म अचम्मका कुराहरू नेपालमा काहीँ नभएको।
तर दाइ बाइबल भन्दै गर्दा हिन्दू धर्ममाथि पनि हिन्दूको चरित्र हत्या गरेको छ, बलात्कार गरेको छ। हिन्दू धर्म हुँ भन्नेहरू माताहरू पिताहरू मै जस्ता काम कर्म गर्नेहरूले पनि त समाजमा चाहिँ तेरो ग्रह दशा चलो, तैँले यो औँठी लाउनुपर्छ अथवा यो धातु लगाइस् भने तेरो जिन्दगी बन्छ भन्छ। म त्यसमा विश्वास गर्दिनँ, I don't believe है, मलाई विश्वास लाग्दैन। म चाहिँ सिधा तपाईँ जस्तै हो होइन। अब तपाईँहरूलाई यहाँ तपाईँलाई धेरैजनाले त्यो गाली चाहिँ प्लिज मेरो फेसबुकमा आएर मलाई नराम्रो यो गाली म सहन सक्दिनँ। पुण्य गौतमलाई व्यक्तिगत हिसाबले तपाईँले जब देख्नुहुन्छ तब मात्रै बोल्नु होला, किनभने जे छ समाजमा त्यो बोल्ने मान्छे पनि हो मैले देखेको, र मेरो पनि विश्वासिलो भक्त हो। उहाँले यहाँ जे भने पनि आफ्नो राजनीतिक शास्त्र अनुसार उहाँले सायद बोल्न पनि मिल्दैन होला, तर मलाई चाहिँ उहाँले 2062 63 64 सालदेखिका पत्रिका हेरेको कुरा सेयर गर्दाखेरि मेरो अघि आँखाबाट आँसु आयो, मलाई नमजा लाग्यो। पुरानो कुरा टेलिभिजनमा हेर्नुभएछ, मेरो एफएमहरूमा हेर्नुभएको कुरा सेयर गर्नुभयो, मेरो कुरा गर्नुभयो भनेर पनि म उहाँलाई सपोर्ट होइन। म जति बेर उहाँलाई मेरो बारेमा नराम्रो बोल्दा पनि सपोर्ट गरेँ, तर कारणवश उहाँ झुकिनु भएको रहेछ। दाइ कुनै बेला तपाईँले माता यस्तो उस्तो भन्नुभयो, मेरो नाम पनि लिनुभयो नि। अनि यो तपाईँहरू पढे लेखेका मान्छेले यस्तो अनर्थ, यस्ता अपशब्द कुराहरू, यो पुण्य गौतम एउटा व्यक्ति हो, एउटा चाहिँ कसैको छोरा हो, कसैको बाउ हो, उसका पनि छोराछोरी छन्, श्रीमती छन्, एउटा अरूलाई दबाब पर्ने अथवा हिंसित कुराहरू, हिन्दू धर्म हो, हिन्दू धर्म मान्नुहुन्छ भने यसरी गाली गलौज नगर्नुहोस्। हिन्दू धर्मले संस्कारिक बन, राम्रो सिक, सभ्य बोल, सिस्टमेटिक बन भनेको हुन्छ होइन। तपाईँले उल्टै कुरा खेदो गरेर पुण्य गौतमले गाली त गरेर हिँडेको छैन होला तपाईँहरूको व्यक्तिगत चरित्रमा माथि तपाईँले गाली गरेको देखेर मलाई चित्त दुख्यो है। अब ठिकै छ तपाईँको कुरा हो हजुर।
यसमा यसो गरौँ न, चित्त नदुखाउँ, किनभने म चाहिँ यस्तो होइन, केही छैन, त्यसले केही फरक पार्दैन।
होइन, यहाँ धेरै पढे लेखेकाले पनि नराम्रो वर्ड लेखिदिएपछि मलाई चित्त दुख्यो हजुर। प्लिज सच्याउनुहोस्, त्यो नम्बर डिलिट गर्नुहोस्, मेरो भक्त हजुरहरू हुनुहुन्छ, प्लिज प्लिज मैले यति भनिराखेको छु। मेरो कुरा पनि कुनै बेला दाइ मलाई पनि मान्छेले पागल भन्थे, मैले भविष्यवाणी गर्दै गर्दा अहिले पो युट्युबरले मलाई देखायो त होइन।
लक्ष्मीप्रसाद देवकोटालाई पनि भने नि त
राजा ज्ञानेन्द्र सरकारलाई पनि त छ, पारस शाहलाई पनि छ, अब अहिलेका प्रधानमन्त्रीलाई छ, छ कि छैन? भन्नुहोस् त दाइ।
होइन।
भनिसकेपछि कुनै बेला तपाईँ पनि राजै भएका बेला जन्मिएको मान्छे हो होइन माता, तपाईँले राजा राजा भन्नुहुन्छ, तपाईँ त राजावादी कतै होइन भन्नुभयो। अघि मलाई यो क्वेसन गर्नुभयो, म राष्ट्रवादी भन्दा बडो खुसी हुनुभयो, म कुनै पार्टीमा छैन, म राजावादी पनि होइन।
यस्तो अहिलेको एउटा कुरा गरौँ, जस्तो धार्मिक आस्थालाई पैसामा किनकान गर्ने कुरो एकदमै गलत छ र यसमा धार्मिक कन्भर्जन नगरौँ, ग्लोबल टेरोरिजममा गयो होइन।
ल धेरैजनाले राजतन्त्र जिन्दाबाद पनि भन्नुभयो दाइ, कतै पुण्य गौतमलाई राजावादी भन्नु, मेरोमा आउँदैमा पुण्य गौतम राजावादी भन्ने पनि होइन। मेरा लागि एमाले पनि उत्तिकै नेता छन्, हो सबै गणतन्त्र नेता हो उहाँ, र उहाँले ढाकछोप गर्नुभएको छैन।
होइन, म अटल गणतन्त्रवादी हुँ, यसमा कुनै डाउट छैन।
उहाँले भन्नुभयो तपाईँ परिवर्तन हुनुहुन्छ नि भनेर मैले भविष्यवाणी गर्दा म हुन्न माताजी भन्नुभएको छ। मैले उहाँको टाइम दिएको छु 10 वर्षको। र ल भन्नुहोस् दाइ,
तर म अटल गणतन्त्रप्रति, मेरो समाजवाद र गणतन्त्रप्रति अटल निष्ठा हो।
राज संस्था आए पनि गणतन्त्रलाई मन पराउनुहुन्छ?
खैर होइन, हामी पोलिटिसाइज नगरौँ, होइन आउँदैन, हाइपोथेटिकल कुरामा म जान्न, मेरो आफ्नो कन्भिक्सन हो नि त।
ठिकै छ दाजु। त
र अर्को कुरा के छ भने
अनि दाइ एउटा कुरो बोलेको छु यहाँ भनिदिइहालौँ है, गणतान्त्रिक नेताले नै राजा राख्दैछन् भनेर मेरो भविष्यवाणी छ, के मेरो फेल खान्छ त?
अब यस्तो भोल्टेयरले भनेका छन्, म तपाईँको कुरामा असहमत हुन सक्छु तर तपाईँको वैचारिक स्वतन्त्रता रहोस् भनेर चिन्तन गर्छु भन्नुभएको छ।
ठिक छ, होस् तपाईँलाई। ल के कुरो गर्दै हुनुहुन्थ्यो, बोल्न सक्नुहुन्छ।
मैले भन्न खोजेको चाहिँ कुनै पनि मान्छेले अर्काको जस्तो धर्म संस्कृति आदि इत्यादिलाई पैसाको मूल्यमा किनेर, जस्तो इस्लामिक फन्डामेन्टलिस्टहरूले आइएसआइएस खडा गरेर एकदमै ठुलो तबाह मचाए, यहाँ पनि क्रुसेड खडा गर्ने धर्म धर्म संस्कृति संस्कृतिको बिचमा the clash of civilization and remaking of world order written by Samuel P Huntington, त्यो घोकेर सभ्यताको द्वन्द्व गराउन चाहने मान्छेले नेपाललाई रणभूमि नबनाउन्। यो सब सुन्दर शान्त सभ्य भव्य गरिमामय देशको इज्जत राखौँ। सबै हामी नेपाली हौँ, एक नेपालीले अर्को नेपालीलाई सम्मान गरौँ।
धेरैजना माताहरू, प्रवचन भन्ने माता र प्रवचन भन्ने गुरुहरूले पनि तपाईँलाई लाइक गर्दै हुनुहुन्छ, तपाईँको कुरालाई लभ साइन दिँदै हुनुहुन्छ, उहाँहरूलाई धन्यवाद भनिदिनु पर्यो।
उहाँलाई धन्यवाद दिँदैछु।
र दाई, अब तपाईँ यो हिन्दूको देशमा हामी जन्मियौँ, हिन्दूको देशमा मर्न चाहन्छौँ, तपाईँ एउटा गणतान्त्रिक नेता भएको हुनाले तपाईँभन्दा माथिल्लो पदको नेताहरूलाई हिन्दू अधिराज्य चाहिँ हुनु पर्यो भनिदिनु पर्यो रे।
हजुर,
सबै भक्तजनहरूले यहाँ सेयर गर्नुभएको छ, अलि नराम्रो गाली गर्नुभयो। हिन्दू राज्यको तपाईँ विश्वास गर्नुहुन्छ है, सनातन हिन्दू अधिराज्यको?
म त्रेतायुगको कैकेयी जस्तो कसैलाई काखा कसैलाई पाखा गर्नु हुँदैन, राज्यले त्यसरी गर्नु हुँदैन भन्ने
अनि हिन्दू धर्मले काखा र पाखा त गरेकै छैन नि दाई।
म के भन्छु भने हर व्यक्तिलाई आफ्नो धार्मिक स्वतन्त्रता भरपुर उपयोग गर्ने अधिकार दिनुपर्छ र त्यो स्वतन्त्रताको अपहरण खबरदार कसैले गर्नु हुँदैन, म यही भन्न चाहन्छु।
हो, ठिकै छ। अनि यो माताहरूको भिडमा अनि ज्योतिषहरूको भिडमा मलाई देख्नुभएको केही त्यस्ता नजर के छन्? दुई चारवटा कुरा मलाई राम्रा र नराम्रा सबै पक्ष भनिदिन सक्नुहुनेछ।
होइन, तपाईँ एउटा अटल दिगो विश्वास भएको, आत्मविश्वास भएको, आफ्नो कर्ममा विश्वास गर्ने र आफ्नो काममा सफल हुँदै गएको र छोटो समयमा सफलता र ख्याति प्राप्त गरेको एउटा अत्यन्तै ट्यालेन्टेड व्यक्तित्व हुनुहुन्छ।
हजुर,
र तपाईँमा भएको जुन ज्ञान, सिप, कौशल, खुबी, तपाईँ सेल्फ मेड व्यक्ति हो, तपाईँ आफूले आफूलाई निर्माण गर्नुभएको छ।
हो,
यत्तिको मान्छे आफ्नो जीवनमा सोख गर्नुपर्ने, रमाइलो गर्नुपर्ने, एकदमै आनन्दको जीवन जिउनु पर्नेमा यो समाजको लागि तपाईँले काम गर्दाखेरि टेन्सन पनि बिहोर्नु भएको छ र नो रिस्क नो गेन। तपाईँ युरोप पनि जानुभयो, गल्फमा पनि जानुभयो, चारैतिर तपाईँलाई तपाईँको भाषामा भन्दा डिभोटी, अङ्ग्रेजीमा डिभोटी भनिन्छ, भक्तजनहरू छन्, हामी जस्ता प्रशंसकहरू पनि तपाईँहरूको सामु छौँ। उहाँले हत्या गरेर अब उहाँको पनि कुरा सुनौँ, धेरै भयो, लौ न सविता माताज्यूसँग तपाईँको राम्रो सम्बन्ध छ, लौ न लौ न भनेर उहाँले धेरै भन्नुभयो। आज यो दुर्लभ सौभाग्यको चाँजो पाँजो कसरी मिल्यो, राम्रै भयो।
अलौकिक शक्तिले नै ताने जस्तो छ गणतान्त्रिक नेतालाई, होइन दाइ? यसो भन्दै गर्दा तपाईँभन्दा माथिल्ला पूर्व प्रधानमन्त्रीहरू, पूर्व मन्त्रीहरू, पूर्व सांसदहरू मेरा नेता हुनुहुन्छ, उहाँहरू आदरणीय हुनुहुन्छ, मलाई हर पटक फोन गर्नुहुन्छ र के हुन्छ कसो हुन्छ भन्नुहुन्छ। तर तपाईँ भने यस्ता कुरामा म विश्वास गर्दिनँ, म गणतन्त्रको ठेक्का हो मेरो, म गणतन्त्रलाई छोड्दै छोड्दिनँ भन्नुहुन्छ, के भन्नुहुन्छ उहाँहरूलाई भन्नुहोस् त।
होइन, एउटा कन्भिक्सन हुन्छ। तपाईँलाई एउटा कुरा म भन्न चाहन्छु, आइडियोलोजिकल कन्भिक्सन हुन्छ क्या, वैचारिक स्वतन्त्रता हुन्छ।
हजुर हजुर।
आफ्नो आस्था र स्वतन्त्रतामा टिक्नु जस्तो ठुलो कुरो केही पनि छैन, अडानभन्दा ठुलो कुरो। र पुण्य गौतम समाजवाद र रिपब्लिकन सिस्टममा त्यत्तिकै अडान राख्छ जुन चट्टान जस्तो छ। तपाईँ आफ्नो कुरामा अडान लिनुहोस्, तपाईँको कुरा हो। म आफ्नो कुरामा अडान लिन्छु, मेरो कुरा हो।
अनि ल मैले हजुरको कुरा काटेँ, धेरै लामो बोल्दा म पनि लामो बोल्छु, तपाईँ पनि। म हिन्दू हुँ, हिन्दूमा जन्मिएँ, हिन्दूमै मर्न चाहन्छु भन्दैछु, तपाईँ पनि हिन्दूकै छोरा हो। पछि आएर 62-63 सालमा गणतन्त्र भयो, यो 240 वर्ष राजाले शासन गरेको हो, राणाहरूले धेरै स्ट्रगल गरेको हो, जनताले राजा बनाएका होइनन्, राजाले देश बनाएको हो भन्छु म। तर राजाहरूले देश बनाएको आज नेताहरूले र रण मैदान बनाएका छन्। सिक्किमीकरण हुन केही बेर छैन भनेर 2064 सालमा भनेका भविष्यवाणी मेरा मुखरबिन्दुबाट प्रवचन गरेका ती शब्दहरू भने आज क्लियर हुन खोज्दैछन्। कता कता पुग्दैछ भने 12 खर्ब जति लगभग मुलुक ऋणीमा छ। जस्तो ऋण नजिकैबाट ऋण लिएका छौँ, त्यही देशलाई हस्तक्षेप घरि के घरि के भइराखेको छ। यो हाम्रो नजिकैको छिमेकी राष्ट्रसँग नमिल्ने कारण र यी सारा चिजहरू राजाले गराएका पनि होइनन्। राजाले विश्व शान्ति घोषणा गराएका थिए। नेताजी, तपाईँलाई म यो भन्न चाहन्छु, पुण्य गौतम दाई, तपाईँ एउटा युवा नेता हुनुहुन्छ, तपाईँको पद म पाउँदिनँ, तपाईँ PhD holder हो, म त +2 पास मात्रै हो 14 वर्ष अगाडि। तपाईँले भन्नुभयो तपाईँ शक्तिशाली हुनुहुन्छ भन्नुभएको छ।
तपाईँसँग अनुभव छ नि त।
अनुभवले पनि मान्छेले कार्य गर्छ दाई। पढेर कोही सडे भने कोही पढेर धेरै ठुला विद्वान बनेका छन् भने म यो भन्न चाहन्छु, म धेरै पढेको होइन, धेरै पटक एक्जाम दिएर बल्ल पास भए कि यो लेडिज हुँ म, सविता आचार्य। मेरा गुरुहरू पनि हाँस्दै हुनुहुन्छ, रमाइलोसँग लभको साइन पनि पठाउँदै हुनुहुन्छ। मलाई पढाउने मेरा गुरुहरू, मेरो ह्याबिट यस्तै थियो, एक्टिभिटिज अलिक राजनीति गर्ने थियो, तर पत्रकारिता अध्ययन गरेँ भने यो गरिब दुखी रुनेलाई हँसाउने, हाँस्नेलाई रुवाउने छैन, हँसाएरै पोजिटिभ भाइब दिने खालको मेरो भावना छ। अब मैले लामो कुरा गर्दै गर्दा बिचरा सम्झिन सक्नु भएन होला। अनि हिन्दू राज्य छ भन्नु भएन, अघि पनि हाम्रो एउटा कुराकानी भएको थियो, तपाईँ हिन्दू राज्य हुनपर्छ भन्न किन हिचकिचाउनुहुन्छ पुण्य गौतम दाई?
अब यो धेरै ठुलो पोलिटिकल कुरा छ, हेर्नुहोस्, सुन्नु न,
पोलिटिकल ठुलो छैन, मानवले बनाएको यो दानवले होइन। पत्रकार भनेछु पुण्य दाई, म तपाईँलाई के भन्छु, तपाईँ ब्राह्मणको छोरो, ब्राह्मण भनेको ब्रह्म ज्ञान बुझेको हुन्छ। ब्राह्मणले वेद पढ्छ, गीता पढ्छ, शास्त्रहरू पढेको छ, तपाईँले पनि पढ्नु भएको छ। आज वेद पढ, गीता पढ, किताब पढ, समाजलाई भाइरल बनाऊ पनि भनेको छैन मैले। मैले भन्न खोजेको हिन्दू अधिराज्य हुन पर्यो, त्यही भनिदिनु पर्यो भन्नुभएको छ यहाँ धेरैले। तर मेरा भक्त सबै गणतन्त्रवादी पनि धेरै हुनुहुन्छ। भनिसकेपछि गणतान्त्रिक ठुल्ठुला पूर्व मन्त्रीहरू, पूर्व सांसदहरू पनि मलाई फोन गर्नुहुन्छ, कहिले आउँछ माताजी, लौ न तपाईँकै जस्तो पो भयो त, तपाईँकै पिछा लाग्ने बेला भयो, कुन बेला गाली गरेको होइन संविधान सभाको संसद भवनमा हामी लापो परेका थिएनौँ 64 65 66 सालतिर भन्ने नेताहरू आज फोन गर्नुहुन्छ। यो के परिवर्तन हुन लागेको हो?
तपाईँलाई म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, हरेक मान्छेको एउटा धर्म र आस्था हुन्छ। त्यो धर्म र आस्था भनेको कर्तव्य हो, आफ्नो काम हो, आफ्नो मान्यता हो। जस्तो हामीले सर्वधर्म समभाव किन भन्छौँ त? यो त वेदमा उल्लेख गरिएको कुरा हो, होइन?
हो।
वैदिक सनातनी परम्पराबाट हामी दीक्षित छौँ। यो संविधान कन्स्टिट्युसनले इन्स्योर गरेका कुराहरूमा यहाँ फलाना तिलाना ढिस्काना राज्य नभए पनि हरेक हिन्दूले मजाले आफ्नो धर्म कर्म गर्न पाउँछ, आफ्ना रीतिरिवाज संस्कार गर्न पाउँछ।
पाउँछ।
र अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, इतिहासका महान निर्माता भनेका जनता हुन् र जनताको तर्फबाट कुनै समय पृथ्वीनारायण शाहले तरबार चलाएर नेता जस्तो भएर राज्य एकीकरणमा विषय नगरजी जस्ता जनताहरूको सहायता लिएर, कालु पाण्डेहरूको सहायता लिएर राज्य एकीकरण गर्नुभएको थियो। र आज हामीलाई गौरव छ यो देशभक्त समाजवादी नेपाल कम्युनिस्ट पार्टीले।
हजुर, पृथ्वी राजाहरूले बनाएकोमा तपाईँलाई गौरव छ भनिदिनुहोस् न दाइ कुरा।
होइन सुन्नु, अहिलेको गौरव, अहिलेको होइन, सुन्नु न, अहिलेको गौरव के हो भने जस्तो देशभक्त समाजवादी नेपाल कम्युनिस्ट पार्टीले 374 वर्ग किलोमिटर भूगोल समेटेर सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालको पालादेखि यो सुरु भयो र अहिले कम्प्लिट भएको छ। सम्माननीय प्रधानमन्त्रीज्यूले त्यसलाई कम्प्लिट गर्नुभएको छ। 374 वर्ग किलोमिटर भूगोल समेटेर महान नक्सा जारी गरेको छ। नागरिकता विधेयकमा राष्ट्रवादी स्ट्यान्ड लिएको छ, देश बचाएको छ।
ओके दाजु, नागरिकता विधेयक फेरि चुपचाप छ नि त, शान्त छ, मौन छ नि त अहिले फेरि।
हजुर,
अनि चुपचाप नागरिकता विधेयकको कुराहरू सबै क्लियर भइसक्यो, त्यो त रोकेको छ भनेको सुनिन्छ।
लगभग, किनभने 7 वर्ष रेसिप्रोकल राख्नुपर्छ। तिलहरी लर्काउँदैमा, मङ्गलसूत्र ढल्काउँदैमा, सिउँदोमा सिन्दुर टल्काउँदैमा, हात हातमा पात पातमा एकै रातमा नागरिकता दिनुपर्छ भनेर कसैले उफ्री ताप्री गरे पनि नेपाल कम्युनिस्ट पार्टीले त्यो कुरा सदर गरेन। भारतले 7 वर्ष लगाउँछ, हामी हाम्रो देशलाई फिजी बन्न दिँदैनौँ, सिक्किम बन्न दिँदैनौँ, यो देशको राष्ट्रिय स्वाभिमानको रक्षा गर्छौँ भनेर एउटा स्ट्यान्ड लियो। यो स्ट्यान्ड भनेको नेपाली जनताको स्ट्यान्ड हो, यो स्ट्रेन्थ हो।
हो दाजु, हो।
त्यसकारण अब धेरै पोलिटिकल कुरा नगरौँ। तपाईँको तैलो भाइहरू छ।
अलिकति बोल्छु ल, जनताको कुरा बोल्छु। पुण्य गौतम दाई यस्तो हो कि त्यो एउटा आफ्नो अडिग निर्णय लिएर अगाडि बढ्ने युवा नेता हुन्। अब धेरै जसो म पुण्य गौतमवादी पनि होइन, पुण्य गौतम सविता मातावादी पनि होइन, मेरो कुनै पार्टी छैन र पुण्य दाई पनि एउटा विद्यार्थी नेता कुनै बेला अहिले त्यसमा एउटा अधिवक्ता जत्तिकै गरेर उहाँले राम्रै कर्म भाइरल हुनुभएको छ। कहिले ट्रेनिङमा पर्नुहुन्छ, कहिले के आउँछ, कहिले के आउँछ, त्यो विशिष्ट व्यक्तिहरूका नाममा हाम भन्ने पनि हुन्छ। अब त्यो ठिकै छ, तर दाइले त्यही गणतान्त्रिक नेता भएर पनि र गणतन्त्र 62 63 पछि आएर विभिन्न अत्याचार र चाहिँ यता हेर्नुहोस् है, I contact गर्नुहोस् है दाजु, अर्को पत्रकारलाई भन्थेँ, अब I contact तपाईँलाई भन्न थालेँ, मेरो बानी ह्याबिट बसिसकेको छ।
ओके।
जस्तो कि तपाईँलाई मैले भन्न खोजेको, जाँड रक्सी कुलतमा लागे, धर्मकर्म भन्ने छैन, काजक्रिया गर्दैनन्। हेर्नुहोस् न गणतान्त्रिक नेताहरू, कम्युनिस्ट नेताजीहरू,
माताजी, मेरो हकमा तपाईँले एउटा कुरा स्पष्ट गरिदिनु होला।
म चाहिँ मान्छु भन्नुभएको हो।
तपाईँ होइन, तपाईँ मेरो बहिनी तुल्य हुनुहुन्छ उमेरमा।
हो
जस्तो म राति बढी अध्ययन गर्ने हुनाले, कुनै समय ज्यादै अध्ययन गर्ने हुनाले जिन्दगीभरि मैले जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही खान्न।
हो,
तर यो कस्तो कलियुग हो, थोपो नखाने पुण्य गौतमले टन्न खाएर आयो भन्ने र उहाँहरू आफै खाएर अनि कमेन्ट गर्ने के।
होइन, म खाने छैन उहाँको गर्ने।
म मेरो रमेश प्रसाईजीसँग पनि एउटा ठुलो गुनासो छ। रमेश प्रसाईजीले लाइभमा आएर तपाईँको विषयमा यो कुरा म गर्छु, उहाँले केही खानुहुन्न भनेर भन्छु भन्नुभएको थियो, अहिलेसम्म भन्नुभएको छैन।
होइन, तपाईँ मैले खाने देखिनँ, पुण्य गौतमलाई हेर्दै गर्दाखेरि उहाँका आफ्ना बोल्दै गर्दाखेरि मान्छे तातिन्छ, हिटमा आउँछ, मुख देख्दैमा, ओठ कालो देख्दैमा ब्लडको कारण हुन्छ, हरेक चिज हुन्छ, प्रेसर पनि छ यो दाइलाई, फेरि औषधि पनि हो।
फेरि कस्तो भने आफै खानेहरूले जाँडको घ्याम्पोमा डुब्नेले चाहिँ यसले खान्छ भन्ने कि नखानेले
त्यही त, यो अचम्मै छ दाजु, यसलाई भनेरै सकिँदैन। अनि दाजु कुरा घुमाउँदै गर्दाखेरि त्यही रुम्जाटारमै पुग्नुभयो तपाईँ। अनि हिन्दू अधिराज्य सनातन राज्य हुनपर्छ, यसले सबैलाई बचाएर राख्छ भन्न चाहिँ किन सक्नुहुन्न तपाईँ?
होइन।
ल यति भनिदिनु पर्यो दाजु।
यस्तो त्यो तपाईँको आस्था हो
मेरो होइन, तपाईँ हिन्दूको छोरो हो कि होइन? एकछिन सुनौँ है, तिज किन मनाइन्छ, किन अहिले साउन सोमबारको भनेको छ, किन बिदा दिइन्छ हरबर, चैते दसैँ किन मनाइन्छ?
हजुर,
हिन्दू कि क्रिस्चियनको धर्म हो यो, क्रिस्चियनको पर्व हो यो।
त त्यो धार्मिक स्वतन्त्रता हुनुपर्छ भनेर मैले भनिरहेको छु नि।
अनि यो नेताजीहरूको अथवा मैले कसैको प्रधानमन्त्रीहरूको कुरा नबुझेको हुँ कि भित्री चलखेल के छ म जान्दिनँ। क्रिस्चियनिटी भित्र आएर अहिले चाहिँ ललितपुरमा मात्रै 1400 या 1500 वटा चर्च छन् रे दाई। अब तँलाई पैसा दिन्छु, काम गर्नै पर्दैन, बसी बसी खुट्टा हल्लाएर खान पाउँछस् तैँले, हेर तँलाई डलर आउँछ भनेपछि हुरुक्क भएर बुरुक्कै उफ्रिएर जाँदा रहेछन्।
यो क्रिस्चियनिटीको मेरो मेसो यसको बिउ रोपिएको पञ्चायतकालमा, त्यसपछि बहुदलमा हुर्कियो र अहिले यो वृक्ष झाँगियो कि जब
के भन्नुहुन्छ तपाईँ? अनि आफ्नो आफ्नो गणतन्त्र नेताजीहरूले चाहिँ सबै राम्रो गरे भन्नुहुन्छ, हत्याराहरूलाई फाँसीको सजाय हुँदैन दाजु, के हो त यो नियमहरू?
होइन यो तपाईँको होइन फाँसीको सजाय भनेको चाहिँ हाम्रो कन्स्टिट्युसनमा फेरि रिकन्सिडर गर्नुपर्छ हाम्रो संविधानमा, त्यसको लागि एउटा राष्ट्रिय सहमति हुनुपर्छ। समय अनुसार कठोरभन्दा कठोर अपराध गरेकाहरूलाई त्यो सजाय दिनुपर्छ भनेर राष्ट्रिय सहमति हो भने भोलि त्यो पनि हुनसक्छ,
त्यो त बनाउनु पर्यो नि होइन? तपाईँ र हामीहरूले अगाडि बढ्नु।
त्यसमा आवाज उठाउनुपर्छ।
तपाईँ कति हत्यामा जानुभयो, कसैले बुढी मार्यो, कसैले बुढा मार्यो, बाबुआमा रुवाबाजी छन्, हो कि होइन भन्नु न? आज चरो फट्याङ्ग्रो मारे चाहिँ गर्छन्।
तर नेपाली समाज चाहिँ सहिष्णु हुनाले हामी दयालु दयावान छौँ, माया प्रेम करुणा सद्भाव जस्ता कुरा हाम्रो हृदयमा छन्।
हो।
हामी क्षमाशील हुनाले हत्तपत्त कसैको ज्यानै किन मार्ने भन्ने नेपालीको चरित्र हुनाले अहिलेसम्म मृत्युदण्डको प्रावधान नभएको हो।
होइन दाजु, जन्म कैद हुन पर्यो नि त दाजु।
तर टिट फर ट्याट हुनुपर्छ होइन। जन्म कैद अब अस्ति हेर्नु न, आफ्नो श्रीमतीको हत्या गर्ने एकजना प्रहरी अफिसर, पूर्व अफिसर जो आइजी हुन ठिक्क पर्नु भएको थियो, उहाँलाई सजाय आदि घटाएर कुन कारणले हो?
हो हो हो,
न्यायालय फसेको हो? प्रधान न्यायाधीशज्यूले के गरेको यो कन्टेम्प्ट अफ कोर्ट लागे पनि होइन।
पैसामा बिकेको हो, पैसामा, पैसैमा चलखेल जाँदो रहेछ।
म के भन्न चाहन्छु भने त्यस्ता न्यायाधीशहरूलाई कुर्सीमा बस्ने अधिकार छैन, तुरन्त राजीनामा गर्नुपर्छ।
हजुर। अनि यो समाजका धेरै जसो भाइरल माताहरू पिताहरू हुनुहुन्छ, धेरैजनालाई भर्खर भर्खर आएको छ, कस्ताको चाहिँ माताहरूको पनि अनुमान धेरै गर्नुभएको छ, कस्तो लाग्छ, केही बोल्न चाहनुहुन्छ?
हो, मैले एकचोटि अलिक कठोर बोलेँ, जस्तो मैले भनेको के भने चिटिक्क अनमोल केसी जस्तो देखिने, चटक चुटुक गर्ने छेत्रीको छोरो टाठो होइन, अब आए आप गए झटारो टाइपको हाम्रो त्यो अर्जुन छेत्री भाइलाई लौ न हे, यिनले ज्योतिष शास्त्र पढेकै छैन, मेरो त अब पितृ संस्कार पनि त्यो थियो, यद्यपि म पछि समाजवादी कम्युनिस्ट भएँ, तर मैले बुझेको छु र यी भाइ केही पनि होइनन्, यी कलाकार हुन्, व्यापारी हुन्, यिनी टाठो छन्, यिनको पढाइ टुट्यो, यिनले त्यतातिर जानुपर्छ भनेर भन्दा मलाई बर्च्युट भने मान्छेले, होइन अर्जुन छेत्री ज्योतिषी नै हो भनिराखे।
ए हजुर। अँ।
मेरो उनीसँग वैरभाव थिएन। अहिले हेर्नु त 40 लाखको सेटिङ मिलाउनेको क्रममा करापझ्याप भए कुन कर्ममा रहेछन्।
4 करोड रहेछ, पछाडि भएन भने 40।
अब फेस रिडर भन्दै थिए दुनियाँमा नहुने, सामुद्रिक शास्त्रमा पनि छैन त्यो।
अचम्मै। ठिक छ। अझ फेरि सविता माता जस्तो होइन भन्ने एकजना 3000 रहेछ चार्ज, ग्रह चलो भनेर 21-22 हजार।
अब अर्का छन् उहाँ सुन्दरी जलतिर बिचरा कलाकार रहेछन्, अभिनय गरिरहेका छन्। अब के के गर्छु के के गर्छु, तामसिक विद्या छ, अब सिमे भूमे प्रेत वायु कालो जादु टुना मुना, अब आफूलाई अघोरी भन्नुहुन्छ, उता जङ्गी बाबाले पनि खडजङ्गी गरिरहेको, अब के के न होला जस्तो भयो।
को रहेछ दाजु त्यस्तो फेरि?
आखिर उहाँ कलाकार हुनुभयो, बरु उहाँको सेफ ल्यान्डिङ भयो भन्छु म। अब उहाँ होइन जङ्गी भन्न खोजे, जङ्गी र उहाँसँग खडजङ्गी पर्यो र उहाँ अघोरीजी पनि अब कलाकार हुनुभयो, उहाँको सेफ ल्यान्डिङ भयो, उहाँ कलाकारै हो कि उहाँले अस्ति भन्नुभयो, आफ्नै मुखले भन्नुभयो,
जङ्गी बाबा भनेको झापाको, उहाँसँग मेरो कन्ट्याक्ट छ। अझ उहाँले त माताको खाता भन्नुभएछ, मेरो बारेमा ऊ नै गरिदिनु भएछ, धेरैजना भाइरल बनाएका थिए, मलाई नै भने जस्तो लाग्यो। उनको चाहिँ खाता रहेन रहेछ दाइ?
के भन्नुभएको थियो अरे?
त्यो के बाबा भन्नुभयो अघि तपाईँले?
हो अघोरी भन्नुभयो।
त्यो अघोरी बाबा माताको खाता भनेर छ कि उनलाई खातामा कहाँ राख्छन् कुनी, उनलाई फ्रीमै काम गर्छन् कि ढुङ्गाकै?
अब तपाईँको सेटेलाइटमा, तपाईँको राडारमा उहाँको विमान देखिँदैन, तपाईँको क्षेत्र छुट्टै, उहाँको क्षेत्र छुट्टै।
अचम्म लाग्यो मलाई। त्यही त, बोल्नु हुने हो कि होइन त कसैको बारेमा?
यसो गरौँ न, विजय केसीजी भन्दै आउँदा गर्दै आउँदा उहाँ एउटा कलाकार, राम्रो अभिनय गर्नुभयो अघोरी बाबाको, फेरि कलाकार हुनुभयो, राम्रै भयो।
राम्रै भयो।
अनि धेरैजना माताहरू प्राय बुढी बुढी हुनुहुन्छ, बुढाबुढी माताहरूलाई सम्मान गर्नुहुन्छ कि अलि अनम्यारिड कन्याहरूलाई विश्वास लाग्छ तपाईँलाई?
माताको सिधा अर्थ आमा हो, धरती माता।
हो दाजु, तर एउटा कुरो छ पख्नु है, तपाईँको आमा पनि माता हो, अर्को कुरा चाहिँ तपाईँलाई पढाउने गुरु माता पिता मिसहरू पनि माता हो।
हो
कसैले ज्ञान बाँड्छ कुनै पनि बौद्धिक, तपाईँ पनि मलाई केही ज्ञान बाँड्नुभयो, तपाईँ मेरो गुरु बन्नुहुन्छ होइन, त्यो हो।
हो
फेरि माता भने चाहिँ बच्चा जन्माउने मात्रै आमा हुँदैनन्, माता हुँदैनन् है दाजु, फरक छ है त्यो चाहिँ।
होइन हो हो।
ल अब अरू कसैलाई केही अथवा मलाई के भन्न चाहनुहुन्छ र यो धेरैजनालाई?
अन्तिममा कतिपय मान्छेहरूमा एक खालको अनौठो ट्यालेन्ट हुन्छ।
अनि एकजनाले भन्नुभएको छ कृष्ण घिमिरेले तपाईँको पनि ठुलो विरोधी हो है उहाँ चाहिँ भन्नुभएको छ। ए दाइ हो त, विरोधी विरोधी भेट भयो कि के हो दाजु?
होइन, तपाईँको मेरो मैले खासै कहिले विरोध पनि गरेको छैन व्यक्तिगत रूपमा। को
एकताका सविता मातालाई डाइलग भनेर आइराखेको थियो, के हो त्यो साँच्चै?
त्यो त मिडियाले थम्बनेल टाइटल राखिदिन्छ, जे गर्दा राम्रो भिडियो जान्छ होइन।
तपाईँले चाहे मलाई नै भन्नुभएको थियो या अरूलाई?
त्यो बेला भयो के भने अनेक खालका फन्डा मचाउने माताहरू आइरहेको बेला टङ स्लिप भएर फ्याट्ट तपाईँको नाम मुखमा आएको हो।
को भन्न चाहिँ अर्कैलाई भन्नुभएको थियो।
र अलिकति के भने मैले तपाईँसँग नभेट्दाखेरि कतिपय कुरा मिसअन्डरस्ट्यान्डिङ थियो। म पनि प्रवृत्तिगत रूपमा मैले सबैलाई एउटै हाँडीमा राखेर भुटेको अथवा एउटै ढिकीमा राखेर कुटेको होइन। यहाँ जुदाउने बजाउने काम कसैले पनि नगरौँ, खोचे थाप्ने काम नगरौँ। मेरो पनि तपाईँसँग अलिकति रिजर्भेसन नभेट्दा थियो होला। तपाईँसँग जब भेटेँ, कुराकानी गरेँ, म क्लियर भएँ कि तपाईँ वास्तवमा एउटा आफ्नो कुरामा स्पष्ट हुनुहुन्छ भन्ने कुरो मलाई त्यतिखेर थाहा भयो। र अहिले विभिन्न खालको तामसिक कालो जादु टुनामुना देखाएर तन्त्र साधना गरेर, मन्त्र होइन तन्त्रबाट गएर मान्छेलाई एकदमै आतङ्कित बनाएर होइन, तपाईँले अहिले औँठी भन्नुभयो, कोही के भनेका छन्, अनि 12 बजे मसानमा जान्छु भनेका छन्, के के गरेका छन्, मोरकट्टा किचकन्याको कुरा गरेका छन्।
वाहियात तरिकाले मान्छे ठग्ने प्रवृत्ति छ। तन्त्र विधि अरे दाइ फेरि। दाजु ग्रह सम्हालिदिनलाई पैसा खर्च लाग्ने रे फेरि। होइन यो त धेरै।
यसरी मान्छेको मुटुमा ढ्याङ्ग्रो ठोकाएर त्यति मात्रै हो र तपाईँका मैले एकजनालाई परामर्शको लागि पठाइदिन खोजेका थिएँ। लो तँ त एक वर्षभित्र मर्दैछस् भनेर छँदा खाँदाको राम्रो बिजनेस भएको मान्छेलाई टाट पल्टाइदिएछन्।
कसले चाहिँ
ती मान्छे अहिले डिप्रेसनमा छन् होइन, अहिले उनको स्वास्थ्य उपचार चलेको छ।
मसँग आएका होइनन्, मैले त होइन नि दाजु, मैले त होइन नि त्यो भनेको।
होइन भने तपाईँ कहाँ चाहिँ राम्रो परामर्श गरेर उनलाई फ्रेस बनाइदिनको लागि तपाईँ कहाँ अर्को कहाँबाट कुन चाहिँ रिठे झाँक्रीले भनिदिएछ के अब ठहरै होलास् भनेर त्यस खालका जोखाना हेर्ने मान्छे छन्।
होइन, त्यस्ता धेरै आउनुभयो यहाँनिर, तैँले यो औँठी लाइनस् 80,000को भने त ठहरै जान्छस् भने ठिक छ। अब यो कुरा पनि गन्थन भयो, जस्तो कि हिन्दू धर्ममा पनि धेरै विकृति छ भन्न खोजेको हो मैले, मुस्लिमतिर राम्रै देखेको छु, बुद्धतिर पनि ठिक छ।
यो धन्दा सेठ र मठाधीशहरूले बिगारे क्या योगीको नाउँमा।
हजुर हजुर।
जस्तो सच्चा जोगीको काम क्रोध लोभ मोह मद मात्सर्यबाट मुक्त भएको उठ जोगी फड्कार छाला जता जाला उतै खाला टाइपको हो नि। दिनौँ नुहाउँदैमा पवित्र हुन्थ्यो भने माछा पनि दिनौँ पानीभित्र छ।
हो
अनि त्यसपछि कमण्डलु बोकेर शम्भो बम्भोले भन्दै गाँजा तान्दैमा त्यो शिवजीको परम भक्त हुन्थ्यो भने त्यसले गरेका दुराचारहरूलाई आँखा चिम्लियौँ भन्नुहुन्थ्यो। तर दुराचार पनि गर्ने अनि के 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 तमासा पनि गर्ने अनि यो धर्म समुदायलाई नै बदनाम गर्ने मान्छे चाहिँ वास्तवमै हो।
बदनाम गर्ने प्रवृत्ति छ।
यही कारणले अविश्वास पैदा हो र यी ऐजरीहरूलाई चाहिँ टाइममै तपाईँहरू जस्तो मान्छेले चिनेर बुझेर पन्साउनुपर्छ।
हो। धेरैजना माता र जो गुरुहरू ज्योतिषहरू, ज्योतिषी होइन, ज्योतिषी भनेको फरक हो दाजु, ज्योतिष र महाराज गुरुजीहरूले माता प्रवचन भन्नेहरूले हेर्दै हुन्छ, उहाँलाई केही जाहेर गर्नुहुन्छ केही कुरा?
होइन, उहाँहरू आफ्नो आस्थामा चट्टान जस्तो अडान राख्नुहोस्।
उहाँहरूलाई यो सम्बन्धी धर्मको नाममा कलङ्क भइराखेको छ र धर्मको नाममा बलात्कार पनि भइराखेको छ एक किसिमले, उहाँहरूलाई के अगाडि बढ्नुहोस्, यो सचेत हुनुहोस् भन्नु खोज्नु भएको?
हरेक क्षेत्रको मान्छेले आफूभित्र भएका असल हिराहरूलाई चिनौँ र किराहरूलाई पन्सौँ।
हजुर हजुर।
खोटो सिक्काले असल सिक्काको विस्थापन गर्छ भन्ने ग्रेसमको एउटा सिद्धान्त छ। अहिले खोटो सिक्का हाबी भएको बेला असल सिक्काहरू छायामा पर्ने सम्भावना बढ्यो। हरेक ठाउँमा यो कलियुग हात हातमा पात पातमा भन्छ, मैले स्पिरिचुअलिजममा गएर भनेको होइन। हरेक ठाउँमा टप्पर टुइया भुइँफुट्टा र अत्यन्तै धूर्त मान्छे हाबी भएको बेला वास्तविक मान्छे पहिचान गरौँ, अगाडि बढौँ। र तपाईँहरू जस्तो सच्चा दिल दिमाग भएको व्यक्तिले आफ्नो क्षेत्रको विकृति बढार कुडार गर्न कुनै हुन्डरी हावा आउँदैन, तपाईँहरूले बढार कुडार गर्ने हो र त्यस्तो विकृति विरुद्ध निर्मम भएर अगाडि बढ्नुपर्छ।
हजुर, भनेपछि यो भएर पनि अगाडि बढ्ने भन्नुको मतलब सनातन हिन्दू अधिराज्य पनि आउनुपर्छ भनिदिनु न।
होइन, यस्तो म त के हो भने नि, वास्तवमा हेर्नुहोस्, अझ तपाईँ वेदकालीन समयमा जानुहुन्छ भने यो धर्मको सम्प्रदाय नै थिएन।
को क्रिस्चियन, को हिन्दू, को के भन्ने थिएन, वैदिक सनातनी थियो।
थिएन।
हामी यसो भनौँ न, त्रेतायुगको कैकैले जस्तो कसैलाई काखा कसैलाई पाखा नगरौँ। सर्वधर्म समभाव, सर्वै भवन्तु सुखिन, सर्वै सन्तु निरामय, सर्वजन हिताय।
हजुर हजुर। आज धेरै विदेशबाट हेर्नु भएको छ, धेरैजनाले आफ्नो तर्फबाट बोल्नु भएको छ। कतिजना मान्छेको मैले यो कमेन्ट हेर्दै गर्दा कता कता तपाईँसँग पनि बोल्दैछु, कता कता उहाँहरूको नजर कस्तो भएको होला। पहिला मन बिग्रियो भने नजर बिग्रिन्छ अरे, नजर बिग्रियो भने शरीर बिग्रिन्छ अरे, शरीर बिग्रियो भने मर्ने या मार्नेतिर लाग्छ अरे। त्यस्तै भन्दै गर्दा पुण्य गौतमको दिमागले जे भ्याएको छ समाजलाई त्यही देख्नु भएको छ। कसैको जिन्दगीमाथि या चरित्रमाथि कसैले हस्तक्षेप गर्न पनि बन्द गर्नुहोस्।
फुलको आँखाले हेरौँ केले देखिन्छ।
होइन, फुलको आँखाले हेरौँ। मैले भन्न खोजेको हाम्रो हिन्दू धर्म संस्कारिक अनुसार वेदमा शास्त्रमा के भनिएको छ भने मान्छे मान्छेको विभेद हुँदैन, मान्छे मान्छे बिच छुवाछुत हुँदैन, मानिस मानिसले बनाएको हो यो जात र ऊ जात, अथवा चाहिँ के भन्छ दाइ, गाली र गलज। यो गाली गलज शास्त्रमा छैन।
म त हेर्नुहोस् फलामको छाती लिएर हिँड्छु, धारा तोरीको तेल खाएर मुटु बलियो बनाउने भन्छन्, धारा नखाइकन हामी उहिलेको तेल खाएर हुर्किएका छौँ गाउँघरको। त्यसैले एउटा आध्यात्ममा पनि के विश्वास गर्छन् भने नि, दुःख वा सुखमा समभाव राख, आलोचना वा प्रशंसालाई उही रूपमा हेर, के फरक पर्छ? जसले जे कमेन्ट गर्छन् गरून्, मलाई केही फरक पर्दैन।
दाजु अनि ल ठिकै छ, कमेन्टतिर तपाईँ टेन्सन हुनु। एउटा कुरो धेरैले गर्नुभएको छ, विजय साईलाई विरोध गर्ने मान्छे त्यहाँ पुगेछ भन्नुभएको छ। तपाईँले विरोध गर्नुभएको थियो या हुँदै होइन? अलिकति छोटकरीमा भनिदिनु न।
यो हावा हुन्डरीमा हिँडेर कागले कान लगायो भन्दैमा कागको पछाडि दौडिने हल्ला
भित्री र तपाईँको मनोभावले के भन्छ उहाँ विजय भाइलाई?
होइन, मैले कहिले विरोधै गरेको छैन। मेरो कुन भिडियो, यस्तो भिडियो ल्याउनुहोस् जहाँ मैले विजय साईलाई केही भनेको छु। मैले त प्रशंसा गरेको, त्यहाँ गएर रिपोर्टर्स क्लबमा पनि विजय बाबु तपाईँ असाधारण खुबीको मान्छे, एक्स्ट्राअर्डिनरी जिनियस भएको कुरा प्रमाणित गरिदिनुहोस्, तपाईँमाथि शङ्काको नजर राख्नेलाई आज यो स्पष्ट गरिदिनुहोस् कि अकबरी सुनलाई जब सुनलाई खारिन्छ नि त्यो झन् खारिन्छ के, सुनलाई जब आगोमा राखिन्छ खारिन्छ त्यो झन् राम्रो भएर नम्बरी भएर आउँछ।
हो।
त्यसकारण यो दुर्लभ मौका सदुपयोग गर्नुहोस् भनी यहाँ हल्ला के चलाइदिए भने युट्युब विभिन्न सामाजिक सञ्जालले यसले यसो गर उसो गर। पहिला तपाईँहरू भिडियो हेर्नुहोस्। मैले अहिले त उहाँको प्रशंसाले पुगेन भन्ने बित्तिकै आरती उतारिरहेको छु। र एउटा कुरा कसैको पनि म एउटा कुरा भन्न चाहन्छु, समाज नै जब उहाँको देवत्वकरण गर्न लाग्छ, मन्दिर बनाउन लाग्छ, उहाँलाई भगवान बनाउन लाग्छ, उहाँले हामी जस्ता साधारण मान्छेले 45 मिनटमा पल्टाउन नसक्ने किताब 5 मिनटमा के अरे 10 मिनटमा पल्टाइवरी सबै पढेर खार्न सक्नुहुन्छ भन्ने कुरा विश्वास गरेर उहाँलाई आइन्स्टाइनभन्दा ठुलो बनाउन लाग्छ भने म पनि विजय बाबु जिन्दाबाद भन्न पाउने कि नपाउने? पाउनुपर्छ।
पाउनुपर्छ।
विजय बाबु असाधारण हुनुहुन्छ, विजय बाबु संसारकै उत्कृष्ट हुनुहुन्छ। उहाँको सुरक्षाको लागि संयुक्त राष्ट्रसङ्घको महासचिव एन्टोनियो गुटेरेसले पनि विशेष सोच गर्नुपर्छ। उहाँ जस्तो मान्छे संसारमै जन्मिएको छैन। ल योभन्दा ठुलो प्रशंसा र आरती उतार्ने, हनुमान चालिसा जप्ने कुरा केही हुन्छ? म स्पिरिचुअलिजममा विश्वास नराखे पनि अब भन्नुहोस्, यो प्रशंसा हो कि यो आलोचना हो? मैले त यसरी बुझिरहेको छु।
भक्तहरूले कमेन्ट गर्नुहुन्छ त्यहाँ, तर भक्तहरूको कमेन्ट देख्दै गर्दा मलाई हेराउने भक्तजनहरूको पनि यो नराम्रो ओड देख्दै गर्दा एकदम नमजा लाग्यो। म खासमा कमेन्ट गएर हेर्दिनँ थिएँ दाइ, होइन, अहिले मेरो फेसबुकमा चाहिँ हेर्थेँ है, फेरि बाहिर युट्युबमा गएर हेर्दिनँ म, कसले के गर्छ त्यो नर्मलै लिन्छु म। 70 सालदेखि कमेन्ट नआएका होइनन्, आउँछन्। तर उहाँहरूले एकजना दाइ हो, कसैको बुवा हो, कसैको छोरा हो, कसैको ज्वाइँ हो, उहाँको पनि त इज्जत छ। अब भन्नुहुन्छ मातालाई पनि कलियुगले छोएछ। मलाई कलियुगले छोएको होइन, सबैलाई छोएको छ, मलाई मात्रै होइन, मलाई मात्रै नदोष्नुहोस्। मेरा लागि पुण्य गौतम पनि मेरा भक्त हुन्, यता अर्को दाइ पनि भक्त हो, एउटा डन गुन्डा पनि मेरा भक्त छन्।
म एउटा कुरा भनिदिन्छु, पुण्य गौतमलाई जसले अहिले आलोचना गरेका छन् नि, याद गर्नुहोला, 5-10 वर्षपछि यी सबैले आरती नउतार्नु, सबै प्रशंसक हुनेछन्, त्यस्तो काम गर्न देखाउँछु।
त्यो राम्रोको लागि पनि हुन्छ। 10 वर्ष भनौँ न। र तपाईँको दाइ मैले भविष्यवाणी गर्दै गर्दा तपाईँले किताब पनि निकाल्दै हुनुहुन्छ जस्तो लाग्यो, हो यो कुरा मिल्यो?
एकदम हो, एकदम। मैले
अलि खुलेरै भन्नुहोस् न, कस्तो एकदम मात्रै भन्नुभयो, केही लेख्दै हुनुहुन्छ तपाईँ?
सोसियल मिडिया, मेरो सोसियल मिडियासँग मेरो एक्सपिरियन्सको बारेमा एउटा नेपाली माध्यमको सिद्धिसक्यो, अङ्ग्रेजी माध्यमको किताबको अन्तिम तयारीमा छु।
ओके, ठिकै छ। अब म दाइलाई भन्दै गर्दा धेरै भाइरलवादीहरूले धेरैजना मिडियाहरूबाट तपाईँ अन्तर्वार्ता पनि दिइराख्नुहुन्छ, बोल्दै गर्दा कहिले के बोलिन्छ कहिले के बोलिन्छ, टाइटल हेरेर पनि मान्छेहरूले कमेन्ट गर्ने गर्नुहुन्छ। तपाईँहरूले विजय भाइलाई सपोर्ट गर्नुभएको कुरा अहिले भन्नुभएको छ, जस्तो कि मैले माने भन्नुभएको छ, त्यो तपाईँको कुरा हो, राम्रो र नराम्रो हर मान्छेलाई हुन्छ।
तर म धेरैजनाको एउटा म एन्सर दिन्छु, पागल मान्छेले यत्र राम्रा राम्रा कुरा, बौद्धिक कुराहरू गर्न सक्छ र भक्तजन दर्शकहरू, के मान्छे पागल भएको भए सडकमा चिच्याउँदै हिँड्थ्यो होला, त्यस्तै थाङ्ने लुगा लाउँथ्यो होला, किताब बोकेको छ, पत्रिका बोकेको छ, बकाइदा आफ्नो कार्ड छ, राजनीतिको युवा नेता हो, यसरी कोही मान्छेमाथि यस्तो साह्रो गरिराख्नु बेकारै हो है हाम्रो धर्म।
मेडिकल साइन्सले के भन्छ भने जसले सज्जन मान्छे सधैँ मान्छेलाई पागल भन्छ ऊ आफै विक्षिप्त र पागल हुन सक्छ। उसको चाहिँ मेडिकली टेस्ट गर्नुपर्छ।
हजुर, धेरैजनाले भविष्यवाणी गर्ने पनि पागल हुन्, बौला हुन्, फटा हुन् भन्छन्। के दाइ मलाई तपाईँले पागल अथवा फटा अथवा बौला जस्तो देख्नुभयो? मैले यो कुरा पनि भन्न रुचाएँ।
तपाईँलाई म एउटा कुरा भन्न चाहन्छु, तपाईँ आध्यात्मिक सुन्नु, आध्यात्मिक मान्छे, तपाईँले अलिकति एउटा कुरा याद गर्नुहोस्।
भविष्यवाणी गर्न सक्छन्, मुटुभित्रको कुरा थाहा पाउन जान्दछन्।
दक्ष प्रजापतिले श्री स्वस्थानी व्रत कथाको घटना सत्ययुगमा घट्यो होइन त? तपाईँ आध्यात्मिक मान्छे, दक्ष प्रजापतिले महादेवलाई कति पेज गाली गरेका छन् हेर्नुहोस् त।
हो, हेरिया छ सब।
देवादिदेव महादेवले गाली खाएका छन्। गाली खाने सौभाग्य त महापुरुष र महिलाहरूले प्राप्त गर्छन्, त्यसकारण त्यो सौभाग्य सिद्धिविधि प्राप्त गरिँदैन। यो पनि एउटा सुयोग हो। त्यसैले म भन्न चाहन्छु, भट्टीमा बसेर जाँड खाँदै गरेको मान्छेले अर्को सज्जन मान्छेलाई जणया भन्छ। रत्न पार्कमा पर्स चोरेर हिँड्नेले अरूलाई चोरो चोरो भन्दै आफू लुसुक्क यताबाट हिँड्छ। त्यसकारणले जो मानिसले जो चोर उसैको ठुलो चोर जस्तो हुन्छ, यो कसैलाई गाली गरेको होइन।
हजुर,
आफ्नो मानसिक सन्तुलन गुमाएपछि सज्जन मान्छेलाई पनि मान्छेले त्यस्तो देख्छ। आफू भलो त जगतै भलो।
धेरैजनाले कमेन्ट पनि गर्नुभएको छ, केही फटा माताहरू अथवा त्यस्तो कुकर्म गर्नेहरूसम्म पनि यो कुरा पुगोस् भन्नुभएको छ। धन्यवाद छ। म माताजीसँग जोडिएको हुनाले अरू माता र पिता या के के को नकर्म कुकर्म गर्नेहरू को पनि नाम आयो होला यहाँ, सायदै नाम विशेष व्यक्ति जोडिएको पनि छैन क्या र एकजना व्यक्तिको नाम जोड्नुभयो उहाँले। ठिकै छ। भविष्यवाणी गर्ने मान्छेले सिधा सजन तरिकाले मान्छेहरूलाई गरिब दुखीको पीडा बुझ्छ, गरिबहरूलाई फ्रीमा हेरिदिन्छ, तर चाहिँ टिकट सिस्टमले ग्रह शान्ति गर्नुपर्छ तेरो, होइन भने तेरो ज्यानकै खतरा छ भनेर भविष्यवाणी गर्दैन। यस्ता गर्ने अफवाह फैलाउनेहरूमाथि सेयर गर्नुहोला। पुण्य गौतमसँग पनि भन्न सक्नुहुनेछ, मसँग पनि भन्न सक्नुहुनेछ। मबाट कुनै मान्छे ठगिनु भएको भए पनि आउनु सक्नुहुनेछ। हजुरहरूलाई बोलाएको पनि छैन, कोही आइज आइज भन्ने पनि होइन, म पढ्दैछु, व्यस्त छु। र अर्को कुरा, गरिबलाई फ्रीमा हेरिदिएको छु, बुढाबुढीलाई फ्रीमा हेरिदिएको छु, एकपटक आएपछि 6 महिना फ्रीमा सेवा छ, यस्तो सेवा कतै पनि छैन। पुण्य गौतम दाईलाई मैले दुई चारजना माता र पिताकोमा पठाएँ भने ठगिएर आउनुहुन्छ पक्कै पनि, कुनै दिन उहाँलाई त्यस्तो अवसर पर्ला पनि। र यसो भन्दै गर्दा प्रणवानन्द आश्रमले पनि तपाईँलाई हेर्दै हुनुहुन्छ, उहाँलाई चिनिसक्नुभयो।
उहाँलाई धन्यवाद।
हजुर, त्यहाँ उहाँ आउने विचार गर्नुभएको छ है, उहाँले केही सहयोग पनि गर्नुपर्छ भन्नुभएको थियो, केही कुरा राखिदिनु होला प्रणवानन्द आश्रममा।
हजुर,
एकचोटि तपाईँले पनि त्यहाँ जानु पर्यो दाइ, र तपाईँका नेताहरूलाई जानकार पनि दिनु पर्यो, तपाईँ एउटा युवा भएको हुनाले।
thank you.
र आज धेरै मिडियासँग तपाईँ बोलेर थकाइ अवस्थामा पनि हुनुहुन्छ र उहाँ मेरो हजुर उहाँले दुईवटा कुरा केही भन्नुहुन्छ भनेर।
अब म दुईवटा माताजीलाई म भेट्न आज दुईवटा उद्देश्यले आएको।
हजुर।
एउटा हाम्रो हिन्दू धर्ममा जुन विकृतिहरू अगाडि बढेको छ र थियो, त्यसलाई सुधार गर्नलाई चाहिँ विशेष स्पेसल गुरुहरू हजुर लगायत स्पेसल जसले मलाई हिन्दू धर्मको अग्रिम हो भनेर सोध्छ त्यस्ता व्यक्तिहरू अगाडि आउनु पर्यो। जस्तै के के विकृति भन्दाखेरि हिन्दू धर्ममा धेरै विकृतिहरू छन् जुन विकृतिलाई चाहिँ छोपेर, त्यो कमजोरीहरूलाई छोपेर चाहिँ नि अगाडि बढेको पाइन्छ। यदि त्यो कमजोरीलाई नछोप्ने हो भनेदेखि हाम्रो हिन्दू धर्म धेरै अगाडि बढ्न सक्छ, त्यसमा खोट लगाउने ठाउँ हुँदैन।
भित्रभित्रै गुरु भन्ने, धर्मगुरु र धर्ममाता भन्ने बलात्कारको हुन्डरीमा पस्ने पनि त छन्,
त्यो त्यो
होइन, जस्तो एउटा म
अचम्मको छ।
त्यो हिन्दू जस्तै
सानो उदाहरण तपाईँलाई दिन्छु। अस्ति नवराज विकको हत्या भयो।
हो।
नवराज विकले कोख भाडा के अरे कोखमा फलाना दलित अथवा शिल्पी समुदायको कोखमा जन्मिन पाऊँ भनेर निवेदन हालेको होइन, न त हामीले ब्राह्मण कुलमा जन्मिन पाऊँ भनेर कुनै अलौकिक साधना गरेका थियौँ। यो एउटा संयोग हो मान्छेको जन्म।
तर फेरि दाइ हिन्दू धर्ममा नजोड्नु है, वेदमा छैन यस्तो, छैन जातीय छुवाछुत छैन, सबै समान भनेको छ, आफ्नो कुलपितृ मान
र यो वेदमा जातीय छुवाछुत छैन, सबै समान छ।
त्यो
स्पष्ट तरिकाले बस भनेको छ, होइन दाइ?
तर यो 4 वर्ण 36 जातको परम्परा यथास्थिति जयस्थिति मल्लको पालामा आयो र यो वर्णाश्रमले गर्दा अहिले चरम रूपमा दलित भनेर हाम्रो संविधानले प्रतिबन्ध बनाउँदा पनि त्यस्तो
हो, आफ्नो हिन्दू धर्मलाई नदासौँ, कुनै पनि शास्त्रमा छैन। मानिस मानिस बिचको विकृति हो दाइ यो।
अनि त्यो
मानिस ठुलो देवले हुन्छ, जातले हुँदैन।
हो,
त्यो कुरो त छँदैछ।
महाकवि लक्ष्मीप्रसाद
छँदैछ। हजुर।
अरू कुराहरू पनि जस्तै हजुर जानुहुन्छ जुन हाम्रो नेपाली मन्दिरहरूमा, त्यहाँको स्थिति हालत कस्तो छ त?
एकदम फोहोर मैला, गइ नसक्नु, विकृति, लुटपाट, मैले त्यस्तै देखेँ।
फोहोर मैला
म खासै यतैबाट दर्शन गर्छु।
हो। जस्तै राम मन्दिरमा भित्र पस्नुभयो भने हजुरले त्यहाँनिर पुरा कलर पेन्टिङ हुनुपर्थ्यो, कलरफुल हुनुपर्थ्यो, त्यहाँ त रुन मन लाग्छ हजुर।
हजुर हो हो।
अनि यो कहाँबाट यो उठ्यो त भन्दाखेरि विकृतिबाटै आएको छ त्यहाँ।
तर चाहिँ फेरि दाइ यसो भन्दै गर्दा हाम्रा माननीय नेताहरू हुनुहुन्छ, संस्कृति मन्त्रीले पनि सोच्न पर्ने हो नि त, हाम्रा पुराना संरचनाहरूलाई भत्काउनु हुँदैन, सम्मान गर्न पर्यो।
हो, यी झकझकाउनु पर्यो तपाईँहरूले।
मठ मन्दिरमा पहेँलो रङ लगाउने कि निलो हरियो लगाउने हो कि?
यति पुरातात्विक महत्त्वको मठ मन्दिर जो वर्ल्ड हेरिटेज साइटमा समेटिएको छ विश्व सम्पदा सूचीमा, त्यसलाई गौरवान्वित गर्नुपर्छ।
हजुर, यहाँ त भत्काउँदैछन् हाम्रा ऊहरू। हजुर।
अनि हाम्रो मन्दिरहरूमा स्याहार चाकर छैन अहिले, त्यो हुनु पर्यो। अनि अर्को कुरो यो त आध्यात्मिकतिर भयो, यस्ता धेरै कुराहरू छन्, अहिले यो टाइम भ्याइँदैन। र अर्को शारीरिक रूपमा हामीले के गर्छौँ भन्दाखेरि प्राकृतिकतिर ढल्किनु पर्यो हामीले। जस्तै म अलिकति भन्नु पर्यो, हाम्रो अर्ग्यानिक वर्ल्ड ग्रुप भन्ने कम्पनी छ, OWG भन्ने कम्पनी छ।
ब्याक टु नेचर जिन्ज्याक रुसोले भनेको छ।
यसले के गर्छ भन्दाखेरि हजुरको कसरी प्राकृतिकतिर चाहिँ नि हामी आउन सक्छौँ र हामी स्वास्थ्य हुन सक्छौँ भनेर तालिम दिन्छ। र यो हजुरको मिडिया मार्फत, लाइभ मार्फत म विशेष अनुरोध गर्छु, नेपालमा अथवा काठमाडौँमा त्यहाँ तालिम लिन जान सक्नुहुन्छ र 7 दिनको तालिमको कोर्स हुन्छ। र प्रकृतिमा हामीले कसरी
तालिम लिन जाने ठाउँ कुन ठाउँ हो? कतिजनालाई रहर लाग्यो प्राकृतिक?
जय बागेश्वरीमा हामीले तालिम दिन्छौँ।
हजुर।
र हाम्रो नम्बर चाहिँ नि छ 9848 591766, यो हाम्रो कन्ट्याक्ट नम्बर हो। हाम्रो कम्पनीको नाम चाहिँ अर्ग्यानिक वर्ल्ड ग्रुप OWG भनिन्छ यसलाई। र हामीले 7 दिनको तालिम दिन्छौँ। र यसमा विशेष गरेर रोगी बिमारीहरूदेखिको लिएर निरोगीहरूले पनि प्रकृतिमा बसेर हामी आफ्नो शरीरको इम्युनिटी पावर बढाएर चाहिँ रोगसँग लड्ने क्षमता बढाएर रोगलाई चाहिँ कम गर्दै लाने तरिका पनि सिकाउँछौँ। एउटा यो पनि हामीले तरिका सिकाउन जरुरी छ, प्राकृतिक जीवनशैली यो पनि सिकाउन जरुरी छ। प्लस यता हाम्रो आध्यात्मिक कुराहरू पनि हामीले सुधार्न जरुरी छ।
पीके सरले एक दिन माताज्यूको जन्मदिनकै उपलक्ष्य पारेर तपाईँको विशेषज्ञता देखाउने गरी उहाँका आफ्नो हितैषी भक्तजन जो जो आउनुहुन्छ उहाँहरूको बिचमा तपाईँले आफ्नो एउटा खालको केही क्षमता र प्रतिभा देखाउनु होला।
हुन्छ, हस् हस्।
त्यही भनौँ। र जति पनि हेरेर बस्नुभयो धेरैजनालाई धेरै धेरै धन्यवाद। र हाम्रो पुण्य गौतम दाईलाई पनि जोरपाटी पुग्नु छ जस्तो लाग्छ हो, जोरपाटी नै हो नि होइन?
हो नि, हो
तपाईँ यता दाई पनि साथी पनि लिएर आउनु भएको छ, धेरै टाढा टाढाबाट आउनु भएको छ बिचरा।
हो।
अब बोल्दा बोल्दै समय पनि त्यस्तै भयो।
ल है, तपाईँको पनि मनले चिताएका आँटेका भएभरका सबै काम नसोचेको उन्नति प्रगति हुँदै तपाईँको मनमा अहिले जे जे चिताउनु भएको छ, तपाईँ स्वयं एउटा दिव्य चेतनाको व्यक्ति हुनुहुन्छ, त्यो सबै पूर्ति हुँदै जाउन्, त्यो सबै प्राप्त हुँदै जाउन्।
र अघि मेरो एक दुईवटा भविष्यवाणी गरिदिनु भयो। मैले तपाईँलाई भनेको थिएँ एउटा नर्मली मान्छेले पनि तपाईँ हामी जस्तैले 10वटा कुरा फ्याट्टै मिलाउँछ, मिलाएर मात्रै हुँदैन, त्यसले के के कर्म गर्छ भन्ने हुन्छ। तपाईँले मलाई दुई चारवटा कुरा फ्याट्ट मिलाउनु भयो या भोलि हुने कुरा त तपाईँले थाहा पाउनु हुन्छ र भन्नुभएको छ तपाईँ कहाँको म कहाँको। मसँग प्रभावित बनाउने कुन नेता तपाईँसँग एकदम हुनुहुन्थ्यो र उहाँले मेरो कुरा भनिदिनु भयो, त्यो पनि भनिदिनुहोस् न, यहाँ नाम भन्नु मिल्छ? को नेताबाट मेरो अलिकति बढी अझ बढी जिज्ञासा भयो तपाईँलाई, भनिदिनुहोस् उहाँको नाम।
ए होइन होइन, यसो गर्नु फेरि यो के हुन्छ भने होइन तपाईँको सम्बन्ध होइन
केही फरक पर्दैन, भनिदिँदा हुन्छ। उहाँले पनि हेर्दै हुनुहुन्छ, भनिदिनुहोस् न, उहाँले पनि हेर्दै हुनुहुन्छ क्या, नाम भन्दा फरक पर्दैन।
तपाईँको सम्बन्ध देशका हरेक पूर्व प्रधानमन्त्री मन्त्री सबैसँग छ, विशिष्ट विलक्षण व्यक्तिहरूसँग छ।
हजुर।
एक व्यक्तिको मात्रै नाम लिँदा अन्यथा हुन्छ। अहिले हामीले केही विशिष्ट नामहरू लिइसकेका छौँ र म यति भन्न चाहन्छु कि सबै व्यक्तित्वहरूले मन चङ्गा त कचौरामा गङ्गा भन्छन्। तपाईँको मन हृदय सफा छ भने अरूले के भन्छन् भन्ने कुरै भएन।
हो।
तपाईँलाई म यति मात्रै भन्छु कि म एउटा दाजु पनि हो तपाईँको, तपाईँ माताजी हुनुहुन्छ कर्मको हिसाबले। तपाईँलाई नसोचेको लटालट सफलता र उन्नति प्राप्त हुँदै जाओस् र तपाईँको मनले आँटेका चिताएका थातिरहेका सबै कुराहरू पुरा हुन्।
धन्यवाद पुण्य गौतम दाईको यो आशीर्वाद लाग्छ भन्ने विश्वासका साथ म धेरैजना माताहरू, पिताहरू, गुरुआमाहरू, दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। म ठ्याक्कै आज थाकेँ, म एकदमै धेरै मान्छेको हेरेँ, तपाईँहरूसँग लाइभमा एकैछिन आउँछु भनेको थिएँ, यहाँ धेरै ऊ भयो। बिहानदेखि भन्दा नि हिजो मात्रै खाना खाएको, हिजो पनि बिजी थिएँ दाइ, म एकदम ननस्टप थिएँ।
आज आराम गर्नुहोस्, बिहानदेखि धपेडी छ
अनि भन्छन् ठुला बडाको मात्रै हेरिस् भन्छन्, सबलाई सेवा गरेको छु, खल्ती पसिना आउन्जेल दाइ होइन। तर मेरो पीडा अघि तपाईँले बुझ्नुभएछ, कता सुन्नुभएछ, उरतिर परतिर रुवाबासी गरेर भए पनि अरूलाई हँसाउने क्षमता छ मसँग, कसैको विक्षिप्त क्षमताले किताब पढ्ने विजय साई
हो नि। ल भनौँ न, तपाईँ आनन्दसँग धनकुटा अथवा काठमाडौँमा आरामको निन्द्रा सुतेर इन्टरनेट चलाएर आफ्नो जिन्दगी, निजी जिन्दगी सहका साथ बाँच्न सक्नुहुन्थ्यो नि, तर तपाईँले समाजको लागि काम गरिरहनु भएको छ।
सक्थे, समाजकै लागि हो। गरिब दुखी आउँछन्, छैन भन्दै आउँछन्, दिनु पर्यो, मर्न लागे भन्छन्, त्यही हो, ओइ हजुरले पनि आशीर्वाद दिनु पर्यो भन्दै आउनुभयो।
हामी पनि त्यही गर्दैछौँ।
चाहे विश्वास लागोस् नलागोस्, विश्वास गर्नुहुन्छ पुण्य गौतमले सविता मातालाई। यो कुरा विशब्द राख्नुहोस्, विश्वास गर्नुहोस् भन्दै आस्थाको विश्वास हो, कसैलाई गाली नगरौँ, गाली हाम्रो धर्ममा छैन।
सकारात्मक भावले ब्लेसिङ गर्दा ठिकै हुन्छ।
हो हजुर भन्दै सकारात्मक सोचको भावनाले सारा जनतामा परिवर्तन हुन सक्ने क्षमता प्रदान गर्छ भन्दै मलाई भन्नुभएको छ पुण्य गौतम दाईले निकै ठुलो क्षमता छ तपाईँमा भन्नुभएको छ। खासै धेरै चाहिँ छैन, हेरेर धेरैको क्षमता चमत्कार गराइदिएँ, पहिले नेताहरूको नसोचेको भविष्यवाणी गराइदिएँ, अब नसोचेको भविष्यवाणी देशमा राजतन्त्र फर्किँदैछ, यो पनि पुण्य गौतम र हामी हात पछि मिलाउँला भन्दै
छ छ छ छ। र यो कुरामा चाहिँ लोकतन्त्र हो, यहाँ फरक फरक राय हुन्छ, गणतन्त्र अटल रहन्छ भन्छु म।
ठिकै छ।
तपाईँको त्यो विषय।
म हिन्दू राज्य हुँ, हिन्दू राज्यमा त्योसँग जोडिएको हुनाले बोल्न सफल भएँ, म कुनै पार्टीगत छुइनँ, नसोचेकै भविष्यवाणी यो पुग्छ भन्दै धेरैभन्दा धेरै भक्तजनहरूलाई शुभकामना भन्दै, धेरैजनाले गाली गर्नुभयो, तपाईँहरूलाई गाली होला, तपाईँहरूलाई नराम्रो लाग्यो होला, तपाईँको मुखले, तपाईँको शब्द, तपाईँको हातले लेख्यो त्यो शब्द, तपाईँको मुखले भावनाभित्रबाट त्यो जागेर आयो, त्यो चिजले तपाईँलाई नै हानि गर्छ, हामीलाई होइन, मलाई पनि होइन भन्दै बिदा हुन्छु।
अस्ति एउटा संयोग पर्यो नि, जस्तो बुटवलमा एकजना पत्रकार, उहाँ चाहिँ बडो पैसा पनि राम्रो कमाउनु भएको, सबै प्रगति गरेको, नाम नभनौँ, नाम भन्दा नि फरक पर्दैन, कृष्ण बाबु, उहाँको फेसबुक स्ट्याटस तपाईँले फलो गर्नुहोस्।
कस्तो छ?
उहाँले
मलाई उहाँले 2011 र 12 मा म्यासेज गर्नुभएको रहेछ, कृष्ण बाबु भने हाम्रा डेथ भइसकेको हो, गाडी दुर्घटना उहाँले
हो सिधा कुरा, उहाँले 4 दिन अगाडि एउटा युवतीलाई रिप लेख्नु भएछ, हार्दिक श्रद्धाञ्जली।
हो 3 दिन अगाडि, 3 दिन अगाडि दाजु आफै युवती होइन, उसलाई हाम्रो लोकदोहोरी गायिका खैके परियारलाई अचम्म परेँ म।
3 दिनपछि आफै हार्दिक श्रद्धाञ्जलीमा पर्नु हो। त्यो त्यसकारण यो के हुन्छ भने नि, जसलाई रिप लेखियो बाँचेको मान्छे हार्दिक श्रद्धाञ्जली भनियो, उसको चाहिँ आयु बढ्छ, किनभने पुतला जलाउँदैमा पुतला पनि हल्लिँदैन भन्ने चलन छ।
हलिँदैन। हजुर हजुर
अनि त्यसपछि जसलाई नमरेको मान्छेलाई मरेको भनेर जसले खबर सम्प्रेषण गर्छ, या त त्यसको परिवार या त्यसैलाई शोक परेको कुरा मैले यत्र तत्र सर्वत्र देखेको छु। यो रियल कुरा हो।
देखेँ दाजु, तपाईँले भन्नै पर्दैन, मलाई रिप लेख्नेहरूका श्रीमती पनि मरेका घटना आए, कतै मेरो नाम मेरो कुरा त जोड्न आँट्नु भएको होइन। एकजनाले मलेसियाबाट लेखेछ बियर खाएर पोहोर मर्यो, नहोस्, म यो चाहन्छु।
तर हामी चाहन्छौँ उहाँहरूको जीवनमा त्यस्तो नहोस्।
गाली गलजै मन परि नै गर्छन् भने त भगवान्ले उसैलाई फिर्ता दिन्छन्, हामीलाई केही हुने होइन, न म न हजुर न कोही पनि मेरा दर्शक राम्रा नराम्रा सम्पूर्णलाई
एउटा उखानै छ नि, तपाईँ जब अरूलाई पार्न खाल्डो खन्नुहुन्छ त्यो खाल्डोमा आफै पर्नुहुन्छ।
हो हजुर त्यो। र आफ्नो मुखले आकाशतिर फर्केर थुकियो भने पनि अरूलाई पर्दैन, आफैतिर आउँछ भन्दै हो।
यस रक्षण चढा रुखमा मुखमा छिटा हो।
त्यही त, तपाईँलाई धेरै शास्त्रका कुराहरू पनि आउँछन्, मात्र गणतान्त्रिक नेता भएको हुनाले धर्मको पनि हिंसा गर्नु हुँदैन, आफू गणतान्त्रिकमा छु, संविधानले दिएकै कुरामा चल्नुपर्छ भन्नुहुन्छ भन्दै सरिता लामिछाने कलाकार, निकै चर्चित कलाकार, उहाँ पनि मेरो भक्त हुनुहुन्छ, उहाँले पनि हेर्दै हुनुहुन्छ र लाइक पनि गर्दै हुनुहुन्छ भन्दै तमाम कतिजनाले हेर्नुभयो त्यो त थाहा छैन, दर्जनौँ नेता र कलाकारले पनि हेरेको कुरो यहाँ छेसेका आयो।
हो ल, धन्यवाद।
यहाँ युवा नेता पुण्य गौतम हुनुहुन्छ, उहाँलाई मैले नेता नै भन्न रुचाउँछु। देशका लागि जनताका लागि भक्तिभावले अगाडि बढेर खाइ नखाइ कहिले भोक भोकैले कति दिन भनेको पनि सुने मैले। अब भोक भोकै बस्नु हुँदैन दाइ, कर्म राम्रो गर्नुपर्छ। भाउजूलाई पनि धेरै धेरै धन्यवाद, हेर्दै हुनुहुन्छ होला भाउजूले, ती बच्चा आइसक्यो यहाँ हेरेरै आएको होला पक्कै पनि, माताजीकैमा जान्छु भन्दै आउनुभयो साथीका लागि।
फोन आएको आइसक्यो।
एकदम हुरुक्कै हुनुहुँदो रहेछ। तपाईँको यो मनोभावना सधैँका लागि सकारात्मक होस् र सत्कर्मको कार्य सदैव गर्दै जानुहोस्।
हस्,
समाजमा राम्रा नराम्रा धेरै मान्छेहरू हुन्छन्, समाजमा कसैले नराम्रो गर्यो भन्दैमा त्यसको खेदो खन्ने र कसैको नराम्रो हो भनेर त्यस्तो कर्म पनि तपाईँ र हामीबाट नहोस् भन्दै सत्कर्मका साथ सहकार्य गर्दै अगाडि बढ्नुपर्छ भन्दै बिदा हुन्छु।
स्वाभाविक हो।
नमस्कार, जय नेपाल।
ल, तपाईँको प्रखर वाक्पटुतासँग हामी कायल छौँ, मन्त्रमुग्ध छौँ।
हजुर,
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।